माननीय श्री लिला देबी श्रेष्ठ, समय 3 मिनट। त्यसपछि माननीय श्री रमणी राम।
सम्माननीय सभामुख महोदय, म आज पनि फेरि यातायात सम्बन्धी नै कुराहरू राख्न चाहन्छु। जुन यातायात व्यवस्था कार्यालयले 14 अञ्चलमा अञ्चल व्यवस्था कार्यालय राखेको भएको भए तापनि हालसम्म त्यस अञ्चलहरूमा रहेका प्राविधिकहरू के अक्षम छन्? असक्षम छन् भने त्यस्ता प्राविधिकहरूलाई नेपाल सरकारले राख्नु हुँदैन। यदि त्यो प्राविधिकहरू सक्षम छ भने अञ्चल अञ्चलमा जाँचपासको व्यवस्था गर्ने व्यवस्था फेरि पनि हुनुपर्दछ। अञ्चल अञ्चलमा भइरहेको जाँचपासको व्यवस्थालाई अहिले नेपाल सरकारले राजधानीमा ल्याएर थुपारेको छ। राजधानी भनेको के जनतालाई सुख दिने मात्रै हो? यदि जनताको लागि प्रदेश प्रदेशमा गाउँ गाउँमा जनताको अधिकार प्रयोग गर्ने गणतन्त्र आएको हो भने जनताले गृह मन्त्रालय गाउँ गाउँमा पाउनुपर्छ, यातायात मन्त्रालय गाउँ गाउँमा पाउनुपर्छ त्यसको अधिकार। होइन भने काठमाडौँमा मात्रै, राजधानीमा मात्रै यहाँ अधिकार सम्पन्न हुनु हुँदैन। हिजो आज यहाँ लामो दूरीमा चल्ने बसहरूलाई जुन जाँचपासको लागि टेकुमा लानुपर्छ भनेर अहिले त्यो किसिमको नियम बनाएको छ। त्यो टेकुमा लानुको लागि लामो दूरीको बसलाई बल्खुबाट पनि ट्राफिकले छिर्नु दिँदैन, कलङ्कीबाट पनि छिर्नु दिँदैन र चक्रपथबाट पनि छिर्नु दिँदैन भने कहाँबाट लाने? के सरकारले काँध हालेर लाने? यदि सरकारले काँध हालेर लाने हो भने टेकुमा पक्कै पनि त्यो गाडीहरूको जाँचपास हुन्छ। यदि होइन भने सरकारले यस्ता यातायात क्षेत्रलाई कुठाराघात गर्न पाइँदैन। यातायात क्षेत्र भनेको राज्यको मेरुदण्डको रूपमा रहेको अर्थतन्त्र सङ्कलन हुने एउटा यो क्षेत्र हो। यसलाई राज्यले जहिले पनि यसलाई अवहेलना गरेको छ। किन भन्दा अहिलेसम्म व्यवसायीहरूलाई धेरै मार्कामा पारेको छ। यो कुरा म सभामुख मार्फत यातायात मन्त्रीज्यूलाई म रोलिङ गर्नको लागि अनुरोध गर्दछु। र अर्को कुरा, लामो दूरीका बसहरूलाई पर्मिटको लागि नदिएर सानो सानो सहरभित्र कुद्ने टुरिस्ट बोक्ने सानो दूरीका गाडीहरूलाई, सानो सवारीहरूलाई चाहिँ पटक्कैमा आज यातायातहरू सञ्चालन गर्न दिएको हुनाले यो चाहिँ यातायात क्षेत्रमा ठुलो करप्सन भइरहेको छ। त्यसैले म सभामुख मार्फत फेरि पनि यातायात मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यातायात क्षेत्रमा आज यो त्रिशुली, यो सिन्धुलीको बाटो जुन बर्दिवास भएर आउने ठाउँमा 16 चक्के गाडीहरूलाई दिएको छ, तर यात्रु बोक्ने बसहरूलाई चाहिँ पर्मिट दिएको छैन। यसको पनि व्यवस्था गर्नुपर्छ भन्ने म सभामुख मार्फत यातायात मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अन्तमा